सबै नाना अभिवादन, जय मसीह। मेरो नाम मनु सिन्चुरी, अहिले कोलम्बस ओहायोमा फर्स्ट एलायन्स चर्चमा सेवाकाई गर्दैछु। आज तपाईँलाई यस भिडियोमा म स्वागत गर्न चाहन्छु। आज म विशेष एउटा विषय टपिकमा रहेर तपाईँको माझमा परमेश्वरले मलाई के सिकाउनु हुँदैछ त्यो बाँड्न आँट्दैछु। मेरो आशा यही छ यस भिडियो हेरिसके पछाडि तपाईँ चाहिँ उत्साहित हुनुहोस् अनि परमेश्वरलाई प्रेम गर्न अनि मण्डलीलाई सेवा गर्न चाहिँ तपाईँले सही छनौट गर्न तपाईँलाई सहायता पुगेको होस्। अनि प्लस तपाईँको मण्डलीहरूमा एकताको विषयमा पनि यसले एउटा इन्स्ट्रुमेन्ट काम गरेको होस् भन्ने सोचाइ लिएर चाहिँ तपाईँको माझमा यस भिडियो बाँड्न आँट्दैछु। फेरि पनि मेरो योजना अनि मेरो विचार चाहिँ हामी आत्मिक रूपमा बढ्ने छ अनि त्यो भएको कारणले गर्दा यो भिडियो ल्याएको। सुरुमा म तपाईँलाई एउटा कथाबाट, एउटा स्टोरीबाट सुरु गर्न चाहन्छु। के भन्दाखेरि एकजना आमा हुनुहुन्थ्यो अनि आमाको 5जना छोराछोरीहरू थिए। अनि आमालाई चाहिँ फलफुल मन पर्दैन थियो। अनि आमाले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि नानीहरूलाई खालि मासु खुवाउनुहुन्थ्यो। दिनै पछि नानीको ब्रेकफास्ट, लन्च अनि डिनरमा जहिले पनि मासु मात्र हुन्थ्यो। किन भन्दाखेरि उहाँले सुन्नुभएको थियो मासु चाहिँ नानीको निम्ति राम्रो हो, के अरे प्रोटिन हुन्छ, मानिसले चाहिँ मासुले चाहिँ नानीलाई सहायता गर्छ भनेर जहिले नानीलाई को हित सम्झेर नानीलाई माया गरेर मासु खिलाउनुहुन्थ्यो। अनि एक दिन अचानक उहाँको हातमा एउटा पुस्तक पर्यो जसले चाहिँ एकदम ब्यालेन्स हेल्दी न्युट्रिसनको डाइटको विषयमा कुरा गरेको थियो। अनि उहाँले त्यो बुक चाहिँ मजाले पढ्नुभयो। मजाले पढ्नुभयो पछाडि फलफुल बिनै नै कसरी चाहिँ एकदम ब्यालेन्स राम्रो डाइट बनाउने हो भन्ने कुरो उहाँले सिक्नुभयो। अनि उहाँले सिक्नु भइसकेपछि आमाले उहाँ नानीहरूको डाइटलाई चाहिँ टोटली परिवर्तन गर्नुभयो। एकदम मजाले विभिन्न कुरो मिक्स गरेर नानीहरूलाई आमाले दिनुभयो। त्यसरी नै नानीहरू चाहिँ यसरी विभिन्न कुरोसँग मिसिएको खानेकुरा खाएर चाहिँ एकदम स्वस्थ भएर नानीहरू हुर्किए, एकदम राम्रो भयो नानीहरू पनि। अनि यो मैले तपाईँको माझमा किन बताउँछु भन्दाखेरि विशेष गरी आमाले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ आमाको मन चाहिँ नानीहरूको प्रति थियो। नानीहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि आमाले नानीलाई मासुहरू खुवाउनु हुँदै थियो। अनि फेरि जब आमाले सही कुरा जान्नुभयो अनि त्यहाँदेखि आमा चाहिँ नानीहरूलाई प्रेम गरेकै कारणले गर्दाखेरि, उनीहरूको स्वास्थ्य चाहिएकै कारणले गर्दाखेरि आमाले नानीहरूको डाइटलाई परिवर्तन गर्ने चाह गर्नुभयो। अनि उहाँले परिवर्तन गर्नुभयो, नानीहरू पनि राम्ररी बढे। विशेष गरी यहाँबाट मैले के बताउन चाहेको भने जुन आमाको सिक्ने मन भएको कारणले गर्दाखेरि, आमाले चाहिँ ज्ञानमा बढ्ने भएको मन भएको कारणले गर्दाखेरि नानीहरूको स्वास्थ्य अझै राम्रोसँगले मासुले भन्दा त्यो मिक्स डाइट बनाएर खाएको कुराले गर्दाखेरि नानीहरू मजाले हुर्केर गए। अब तपाईँको माझमा यो किन बताएको भन्दाखेरि चाहिँ विशेष गरी सिक्ने कुरो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आमाको नानीहरूको लाइफस्टाइल कम्प्लिटली चेन्ज गरेर राम्रो बाटोतर्फ डोर्यायो। सिक्ने कुरो गर्दाखेरि परमेश्वरले हामी प्रत्येक मानव जातिलाई, हामी प्रत्येक चाहे सानो होस् चाहे ठुलो होस्, प्रत्येकलाई सिक्ने एबिलिटी दिनुभएको छ। हामी प्रत्येकले सिक्न सक्छौँ, चाहे त्यो सानो कुरो हुन सक्ला चाहे त्यो ठुलो हुन सक्ला। दिनहुँ हामीले नयाँ नयाँ कुरो सिक्छौँ। जस्तै केही समय अगाडि हामीलाई कहिले कोही मान्छेलाई टोइलेट फ्लस गर्न आउँदैन थियो भने टोइलेट फ्लस गर्ने यसो गर्दाखेरि चाहिँ जाँदो रहेछ भन्ने त्यो ट्रिक सिक्न सक्छौँ। कतिजनालाई बाइसाइकल, नानीहरूलाई बाइसाइकल, अनि यसै गरेर कसैजनालाई ड्राइभिङ, कतिजनालाई कुकिङ, कतिजनालाई विभिन्न काममा, इभन काममा त केही महिना अथवा केही हप्ता अथवा केही दिन चाहिँ ट्रेनिङको त्यो सिक्ने समय राखिदिएको हुन्छ ताकि उनीहरूले काम राम्रो गरोस् भनेको कारणले गर्दाखेरि प्रत्येकजनालाई परमेश्वरले ज्ञान अथवा परमेश्वरले त्यो सिक्ने गिफ्ट दिनुभएको कारणले प्रत्येक मानिसले सिक्न पनि सक्छ। तर यिनीहरू के हुन्छ भन्दाखेरि विशेष गरेर अब त्यो सिक्ने त्यो ज्ञान भनेको चाहिँ के भन्दाखेरि एउटा फेमस कोट छ, सबैले सुन्नुभएको होला, नलेज is power भनेको। आज ज्ञान चाहिँ शक्ति हो भन्ने कुरो सायद सुन्नु होला। शक्ति भन्नाले यस्तो ताकत शक्ति भनेको होइन, कस्तो शक्ति भनेको भन्दाखेरि चाहिँ कुनै पनि इन्फर्मेसन, कुनै पनि नलेजले चाहिँ नजानेको कुरालाई जान्नको निम्ति अथवा केही कुरो गर्नको निम्ति ढोका खोलिदिन्छ अथवा सहायता गर्छ। मैले यो नलेजको एक्चुली यसको एक्चुअल मिनिङ खोज्दाखेरि कतिजनाले के भन्नुभयो भन्दाखेरि नलेजलाई चाहिँ वेपनसँग र टुल्ससँग दाँच्नु भएको मैले देखेँ। के भन्दाखेरि उहाँले चाहिँ त्यो नलेजले चाहिँ, नलेज चाहिँ यस्तो एउटा वेपन हो जसले चाहिँ केही कुरो बनाउन अथवा केही कुरो गर्नको निम्ति सहायता गर्छ। फेरि त्यही नलेज चाहिँ नराम्रो तरिकाले प्रयोग गर्यो भने, त्यही ज्ञान चाहिँ नराम्रो तरिकाले प्रयोग गर्यो भने के हुन्छ भन्दाखेरि त्यसले नाशको तर्फ अथवा फुटतर्फ अथवा विनाशतर्फ लान्छ भनेर उहाँहरूले भन्नुहुँदैछ। फेरि पनि नलेज is power, अनि नलेज ज्ञान चाहिँ शक्ति हो। यसले बनाउँछ पनि, यसले बिगार्छ पनि। बनाउँछ, जीवन दिन्छ, फल्दै फुल्दै लानमा पुऱ्याउँछ भने यसले चाहिँ विनाशतर्फ, डिस्ट्रक्सनसम्म पुऱ्याउँछ। तपाईँको हातमा फोन होला, कतिजना मान्छेले चाहिँ फोनको कसरी बनाउने, फोनलाई कसरी हातमा मानिसहरूको ल्याउने भन्ने कुरो सोचेर अथवा उनीहरूले त्यो सोचेको कुरा, ज्ञानको कुरा प्र्याक्टिकल रूपमा परिवर्तन गरेर हामी सबैको लाइफ इजी गराइदिएको छ। कतिजनाले बम कसरी बनाउने, मान्छे कसरी मार्ने भन्ने कुरो सोचेर चाहिँ उनीहरूले चाहिँ आज बमहरू हरेक कुराहरू क्रिएट गरेर मानिसहरूको विनाशतर्फ लगेको छ। So it is really power. तर एक्चुली आज म तपाईँको माझमा के बताउन चाहँदैछु भन्दाखेरि चाहिँ मैले भर्खरै कोरिन्थीको पुस्तकलाई पढिसकेँ। अनि त्यो पुस्तक पढ्दाखेरि चाहिँ मलाई कोरिन्थीको पुस्तकको त्यो एक च्याप्टरले मेरो ध्यान अत्यन्तै त्यहाँनिर तान्यो। अनि मैले त्यो च्याप्टरमा मजाले पढेँ। परमेश्वरले मलाई विशेष त्यो च्याप्टरबाट गहिरो कुरो सिकाउनु भएको छ। अनि आज तपाईँलाई म त्यो बाँड्न चाहन्छु। के भन्दाखेरि कोरिन्थीको मण्डली चाहिँ अहिलेको जस्तो लस भेगस जस्तै ठाउँमा थियो। त्यो चाहिँ एकदम लाइक एकदम बिजनेसमा, ट्रेड सेन्टरमा भएको एकदम प्रख्यात सिटी थियो। यो कोरिन्थीको मण्डली चाहिँ एकदम क्यापिटल सिटी जस्तै एकदम बिजनेसको सेन्टर परेको एकदम राम्रो ठाउँमा थियो। अनि प्रेरित पावल चाहिँ दोस्रो मिसनरी ट्रिपमा जाँदाखेरि त्यहाँनिर कोरिन्थीको सिटीमा केही अन्य जातिहरूलाई उहाँले सुसमाचार सुनाउनु भएको थियो। त्यहाँदेखि सुसमाचार सुनाएर मण्डली खडा गरेर आफू चाहिँ इफिसस सिटीमा, इफिसियनमा उहाँ जानुभएको थियो। अनि उहाँ 2 वर्ष जति बस्नुभयो। अनि त्यहाँनिर बस्नु हुँदाखेरि त्यो मण्डलीमा चाहिँ विभिन्न विभाजतहरू आउनु थाल्यो, त्यहाँनिर विभिन्न समस्याहरू आउन थाल्यो अनि विभिन्न कुराहरू हुनु थाल्यो, जस्तै एडल्ट्रीको कुराहरू, जस्तै सेक्सुअलको कुराहरू, चर्च फुट्ने, चर्चको लिडरसिपको कुराहरू, अनि यसै गरेर खानेकुरा खानेको विषयमा अनि विवाहको विषयमा हरेक कुरोमा यस्तो समस्याहरू हुनु थाल्यो। अनि हामीले पढ्ने हो भने पहिलो कोरिन्थी 1:5 त्यहाँनिर पढ्यो भने जब पावलले कोरिन्थीको मण्डलीलाई सम्मान गर्नुहुन्छ अनि उहाँले चाहिँ 1:5 चाहिँ मजा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डली तिमीहरू चाहिँ सबै कुरोले चाहिँ गिफ्ट लाइक आशिषित भएको छ, तिमीहरूसँग सबै कुरो छ भनेर भन्नुभएको थियो। अनि यहाँनिर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उनीहरू चाहिँ फाइनेन्समा, ट्यालेन्टमा, गिफ्ट्समा, हरेक कुरोमा चाहिँ कोरिन्थीको मण्डली चाहिँ एकदम तृप्त भएको, एकदम ट्यालेन्ट भएको, एकदम आशिषित भएको मण्डली हो। तर विभिन्न समस्याहरू भएको छ, त्यहाँनिर विभिन्न समस्याहरू हामी देख्न सक्छौँ। इभन मैले एउटा कमेन्ट्री पढ्दै थिएँ, त्यहाँनिर के भनेको थियो भन्दाखेरि चाहिँ विशेष गरी पावलले कोरिन्थीको पत्र लेख्नुको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ आज चाहिँ सबै त्यो कोरिन्थीको मण्डलीको मान्छेलाई चाहिँ परमेश्वरको ज्ञानमा, परमेश्वरको सत्यतामा चाहिँ पावलले उनीहरूलाई ल्याउनु खोजिरहेको अवस्था त्यहाँनिर हामी देख्न सक्छौँ भनेर उहाँले भन्नुहुँदै थियो। अनि त्यहाँनिर चाहिँ पावलले विभिन्न फर्स्ट कोरिन्थियन 1 अध्यायमा चाहिँ विभिन्न जुन जुन समस्या भएको थियो त्यो समस्यालाई टिपेर उहाँले उहाँको सन्देशहरू, उहाँको सुझावहरू, उहाँले एडभाइसहरू उहाँले हामीले दिएको हामी त्यहाँनिर पाउन सक्छौँ। अनि विशेष गरेर चाहिँ कोरिन्थीको 1 अध्यायमा चाहिँ यसरी 8 अध्यायमा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी त्यहाँनिर खानेकुरामा हामी त्यहाँनिर वाद विवाद भएको पाउँछौँ। अनि खानेकुरामा वाद विवाद हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि पावलले भन्नुहुन्छ कि तिमीहरू चाहिँ सबै कुरो ज्ञान भएको, त्यहाँनिर ज्ञान भएको व्यक्ति हो। इभन तिमीहरूलाई थाहा छ कि मूर्ति पूजा गरिएको त्यो मासु खानु हुँदैन भनेर, तर तिमीहरू खान्छौ भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले के भन्छ भन्दाखेरि ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ज्ञान मात्रले चाहिँ घमण्ड ल्याउँछ, तर लभले चाहिँ, प्रेमले चाहिँ निर्माण गर्छ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो कुरो चाहिँ के भन्दाखेरि मेरो हृदयमा मजाले लागेको छ। के भन्दाखेरि ज्ञानले चाहिँ घमण्ड ल्याउँछ भनेर भनिएको छ। अनि अब सोच्ने हो भने यो कोरिन्थीको मण्डलीको मानिसहरू चाहिँ, विश्वासीहरू चाहिँ यस्तो थिए, उनीहरू चाहिँ अहिलेको तुलनामा गर्ने हो भने उनीहरू चाहिँ एकदम यस्तो थियोलोजन्सहरू जो चाहिँ फेसबुकमा दामी दामी थियोलोजीको कुराहरू अनि लाइक आफ्नो पिएचडी भएको टाइटलको कुराहरू अनि आफूले यति बुक्स पढेको कुराहरू अनि आफू चाहिँ यति बाइबल ट्रेनिङ गरेको अथवा यति बाइबल स्कुल गएको कुराहरू गर्ने व्यक्तिहरू उनीहरू थिए। तर उनीहरूको जीवन चाहिँ कस्तो छ, उनीहरूको छनौट चाहिँ कस्तो छ? एकदम राम्रो छैन। एकदम अब त्यो कोरिन्थी जस्तो ठाउँमा अब एकदम सिटी, त्यो सिटीमा चाहिँ एकदम लाइट हुनुपर्नेमा के भएको छ भन्दाखेरि चाहिँ त्यो सिटी नै एकदम ट्रेड सेन्टर भएको कारणले गर्दाखेरि लस भेगस जस्तो एकदम धेरै एकदम क्राउडेड अनि धेरै चुनौती, धेरै एकदम डार्क ठाउँ भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ त्यो चर्च चाहिँ एज एन लाइक लाइट हुनुपर्ने ठाउँमा चाहिँ चर्च चाहिँ के भएको छ भन्दाखेरि त्यो सिटी जस्तै हुन पुगेको छ। सो पावलले भन्नुहुन्छ तिमीहरूको ज्ञानको के फाइदा यदि यसमा चाहिँ प्रेमसँगले अपरेट हुँदैन र विभिन्न वाद विवाद हुन्छ, विभिन्न कुरो हुन्छ भनेर उहाँले भन्नुहुन्छ। अनि वास्तवमा मैले यो कुरो चाहिँ किन तपाईँहरूको माझमा राख्दैछु भन्दाखेरि चाहिँ आज मैले राम्रोसँगले प्रार्थना गर्दै हेर्दाखेरि के भन्दाखेरि जब परमेश्वरले हामीलाई विशेष गरी परमेश्वरको प्रकाश दिनुहुन्छ, जब परमेश्वर जब हामीले बाइबल पढेर अथवा जब हामीले बुक्सहरू पढेर विभिन्न कुराहरू सिक्न सक्छौँ, अन्त हामी आत्मिक रूपमा जब बढ्छौँ, जब परमेश्वरसँगको सम्बन्ध हाम्रो घनिष्ठ राम्रो हुन्छ, त्यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ कोही भन्दा पनि माथि सुपिरियर लेभलमा अथवा हाम्रो चाहिँ एकदम मेजोरिटी माथि हुने अथवा हामी चाहिँ केही पोजिसन खोज्नै पर्ने माथि हुनुहुने भन्ने हुँदैन। किन भन्दाखेरि यहाँनिर एक्ज्याक्टली के भएको थियो भन्दाखेरि जो जो ज्ञानले तृप्त भएको मान्छेहरू थियो कोरिन्थीको मध्येमा के भएको थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आफू एकदम किनभने उनीहरूले यो जान्दथे, किनभने उनीहरूले यो उनीहरूसँग ज्ञान थियो के भन्दाखेरि माथि आफूले आफूलाई माथि राख्ने उनीहरूले कोसिस गरेका थिए। अनि पावलले भन्छ तिमीहरू यति ज्ञानमा भरिएको भने त यसले फुट ल्याउँछ, यो चाहिँ घमण्डको कुरो हो, तर यसले चाहिँ प्रेमले अपरेट हुनुपर्छ अथवा प्रेमसँग यो ज्ञान चल्नुपर्छ भनेर उहाँले हामीलाई बुझाउनुहुन्छ, हामीलाई उत्साह गर्नुहुन्छ। अनि विशेष गरेर फेरि आज मैले तपाईँलाई यो बाँड्नेको कारण चाहिँ यही मात्रै हो कि आज हाम्रो मण्डलीहरूमा हामीले यसरी हेर्दाखेरि कतिजना मण्डलीमा आज राम्रोसँगले मिलापहरू हुन सकेको छैन। आज कतिजना मण्डलीहरूमा के भन्दाखेरि राम्रोसँगले शान्ति साथ एकदम फर्गिभनेसको साथ एकअर्कालाई असल सेवाकार्य गर्ने वातावरण बढेको छैन। किन भन्दाखेरि चाहिँ यो कोरिन्थीको अध्यायमा जस्तै तँभन्दा म ठुलो अथवा मैले यो पढिसकेको, म यो बाइबल स्कुल गएको, यो बाइबल ट्रेनिङ गएको, मैले यो बुक पढेको, मैले यो प्रकाश पढेको, मैले प्रचार गर्न पाउनै पर्छ, म यो लेभलमा हुनुपर्छ, यो माथि हुनुपर्छ भन्ने सोचाइ भएको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा आशिषको कुराहरू अथवा मेलमिलापको कुराहरू हुन सकेको छैन। तर पावलले के भन्नुहुन्छ अथवा परमेश्वरले ख्रीष्ट येशूले हामीलाई महान आज्ञा दिँदाखेरि के भन्नुभयो? ख्रीष्ट येशूले के भन्नुभयो अरे? तिमीहरूले चाहिँ आफ्नो परमेश्वरलाई तिमीहरूको सारा हृदयले, सारा समझले र सारा बलले प्रेम गर र आफ्नो छिमेकीलाई आफ्नै सरह प्रेम गर भनेर भन्नुहुन्छ। त्यसको मतलब के हो भन्दाखेरि हामीले परमेश्वरलाई र हाम्रो मानिसहरूलाई प्रेम गर्नुपर्छ। अनि फेरि हामीले ख्रीष्ट येशूको जीवनमा, ख्रीष्ट येशूको सेवा काममा हेर्ने भने ख्रीष्ट येशूले के गर्नुभयो भन्दाखेरि परमेश्वरलाई कसरी प्रेम गर्नु, परमेश्वरमा कसरी आज्ञाकारित हुनु अनि मानिसहरूलाई कसरी प्रेम गर्नु त्यो सिकाउनु भयो। अनि एक्ज्याक्टली हामीलाई पनि त्यसरी नै गर भनेर उहाँले आज्ञा गर्नुहुन्छ। हामीले पनि के भन्दाखेरि पहिले जहिले पनि मानिसलाई प्रेम गर्न र परमेश्वरलाई प्रेम गर्न हामीले सिक्नुपर्छ। यो हाम्रो अर्को आज्ञा हो, बोलावट हो। जस्तै आज म तपाईँलाई यहाँबाट बताउन चाहन्छु, यदि तपाईँ आत्मिक रूपमा बढ्नु भएको छ, यदि तपाईँको ज्ञान परमेश्वरसँग बढेको छ, यदि बाइबलको ज्ञानमा तपाईँ बढ्दै हुनुहुन्छ, यदि बाइबलको ज्ञानमा तपाईँ बढ्दै हुनुहुन्छ भने प्रिय तपाईँ र मेरो ज्ञान चाहिँ केमा प्रयोग गर्दैछौँ अथवा तपाईँ र मेरो ज्ञान चाहिँ मानिसलाई सेवाकाई गर्नको निम्ति चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो, एउटा के भन्छ भेसल्स हो। त्यो चाहिँ हामीले चाहिँ विशेष गरेर आफूले आफूलाई घमण्डमा फुल्याउने, आफूले आफूलाई पोजिसन खोज्ने होइन। यो जुन ज्ञान पाएको छौँ त्यो ज्ञानले चाहिँ कसरी परमेश्वरलाई दिनुभएको मानिसलाई चाहिँ परमेश्वरलाई प्रेम गर्न सहायता गर्ने अथवा त्यो बाटो देखाउने, कसरी मानिसहरूलाई चाहिँ आज प्रेम असल तरिकाले प्रेम गर्न सिकाउने भन्ने कुरो चाहिँ हामीले प्रयोग गर्नु हो, ताकि हामी चाहिँ घमण्डले फुट लिएर चर्चलाई फुट ल्याउन, मण्डलीमा फुट ल्याउनु त्यो गरेको होइन, त्यो गरेको होइन, त्यो गरेको होइन। हाम्रो ज्ञान चाहिँ हाम्रो ज्ञानले यदि मण्डलीमा फुट ल्याउँदैछ भने, हाम्रो प्रकाशले, हाम्रो आत्मिकी बढाइले मण्डलीमा फुट ल्याउँदैछ भने, आज म तपाईँहरूलाई साँच्चै नै यहाँबाट हामीले साँच्चै नै परमेश्वरसँगको सम्बन्ध फेरि एकचोटि सही ठाउँमा ल्याउनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग हामी बढ्छौँ भने, परमेश्वरसँगको सम्बन्ध हाम्रो राम्रो छ भने, यो चाहिँ फेरि पनि परमेश्वरलाई प्रेम गर्न, उहाँमा आज्ञाकारिता हुन, अनि परमेश्वरले राखेको मान्छेलाई प्रेम गर्न, अनि मानिसहरूलाई परमेश्वरलाई प्रेम गर्न सिकाउनको निम्ति हो, ताकि त्योभन्दा म ठुलो भन्ने सोच गर्नको निम्ति होइन। परमेश्वरलाई महिमा होस्। परमेश्वरले मलाई साउदर्न ब्याप्टिस्ट थियोलोजिकल सेमिनरीमा पढ्ने मौका दिनुभएको छ। अनि मैले मेरो डिग्रीलाई ऱ्यापअप गर्दैछु, सिद्धिन लागेको छ। अनि क्लास लिने क्रममा के भयो भन्दाखेरि मेरो प्रोफेसरहरू चाहिँ सबै बुक्स लेख्नु पढ्नु भएको थियो। उहाँहरू कतिजना तपाईँ जानुभयो भने साउदर्न ब्याप्टिस्ट थियोलोजिकलमा, बोइज कलेजमा जानुभयो भने त्यहाँनिर चाहिँ टिचर्सहरू पनि एकदम ज्ञानले, परमेश्वरको ज्ञानमा तृप्त भएको टिचर्सहरू हुनुहुन्छ। कतिजनाले बुक्स लेख्नु भएको, कतिजनाको थाउजन्ड एन्ड थाउजन्ड्स फ्यान्स फलोवर्सहरू भएको, अनि कतिजना चाहिँ एकदम क्रिस्चियन सेलिब्रिटी जस्तै कता कता बोल्न जाने एकदम राम्रो प्रोफेसर्सहरू हुनुहुन्छ। उहाँहरूसँग गफ गर्दाखेरि उहाँहरूमा यति पनि घमण्ड म पाउँदिनँ, यति साह्रो राम्रो हुनुहुन्छ। हामीहरूको जीवनको सानो ठुलो एकदम समस्या लिएर गयो भने अथवा हामीले सानो बुद्धि चाहियो अथवा गाइडेन्स चाहियो भने मजाले हामीलाई आरामसँगले त्यो गाइडेन्सहरू दिनुहुन्छ। हामीलाई कसरी चाहिँ एकदम इक्विट हुने र कसरी गएर चाहिँ मण्डलीलाई सेवा पुर्याउने हो भन्ने कुरोमा हामीलाई तालिम गराउनुहुन्छ। म यो उहाँमा कुनै पनि घमण्ड देख्दिनँ। यो त्यो देखेर मलाई एकचोटि भित्रैबाट पनि उत्साह भएर आउँछ नि, त्यस्तै हुन मनपर्छ। फेरि आज हामी ज्ञानमा बढेको छौँ, परमेश्वरको बुद्धिमा बढेको छौँ, आज मण्डलीमा हामीले केही गर्न पाएको छौँ भने त्यो चाहिँ हाम्रो फलोवर्स क्रिएट गर्न अथवा त्यो चाहिँ हाम्रो पोजिसन क्रिएट गर्न अथवा त्यो चाहिँ हामी चाहिँ माथि हुनको निम्ति सुपिरियर लेभलमा राख्नको निम्ति नभएर चाहिँ आफूले आफूलाई चाहिँ परमेश्वरमा एकदम एकदम आफू चाहिँ शरीर सुधार भएर अरूलाई पनि क्रिस्टलाई प्रेम गर्नको निम्ति इक्विप गर्नु, बिल्ड गर्नु। एफिसीको पुस्तकमा भनिएको छ कि आज परमेश्वरले मण्डलीमा विभिन्न अफिसेसहरू राख्नु भएको छ, विभिन्न मानिसहरू बोलाउनु भएको छ। किन भन्दाखेरि चाहिँ एउटै कुरो गर्दा मानिसहरूलाई इक्विप गर्नको निम्ति, बिल्ड गर्नको निम्ति। आज हाम्रो कतिवटा स्टेटहरूमा, कतिवटा सिटीहरूमा, कतिवटा गाउँहरूमा, कतिवटा सहरहरूमा एकतामा आउनको निम्ति हामी सकिरहेको छैनौँ। किन? यही कारणले गर्दाखेरि, ताकि हामी चाहिँ ऊभन्दा ऊ पहिला विश्वासी आएको, प्रभुमा विश्वास गरेको। मैले यति धेरै मेरो एक्सपिरियन्स छ, यो मसँग झुक्नुपर्छ, म मिलाप हुन जाँदिनँ, म सानो हुन सक्दिनँ। हाम्रो प्रभु येशू जो परमेश्वर भएर पनि आफूले आफूलाई यस संसारमा होच्याउनु भयो, मानवीय शरीर लिएर मृत्युको मुखसम्म पनि आज्ञाकारिता बन्नुभयो। उहाँले त्यो स्वर्गको कुरो उहाँलाई पक्रिराख्ने कुरो ठान्नु भएन। हामी आज परमेश्वरको ज्ञानमा बढ्यौँ, परमेश्वरको बुद्धिमा बढ्यौँ, परमेश्वरलाई प्रेम गर्न अनि मानिसलाई प्रेम गर्नको निम्ति हो। क्रिस्चियनिटी सुरु भयो तब चाहिँ के भन्दाखेरि चर्चहरूले चाहिँ चर्चहरूलाई देखेर चाहिँ कतिजना विश्वासीहरू, कतिजना मान्छेहरू चाहिँ प्रभु येशूलाई चिन्नु आएको छ। चर्चको त्यो व्यवहार देखेर, चर्चको ओबिडियन्स देखेर, चर्चको प्रेम देखेर चाहिँ एकदम प्रभुलाई प्रेम गर्न मानिसहरू आएका छन्। सो यो कुरो चाहिँ मेरो दिमागमा लाग्छ के भन्दाखेरि चाहिँ हामी चाहिँ के भन्दाखेरि जहिले हाम्रो फोकस केमा छ, फर्स्ट यहाँनिर हामी प्रेरित अध्यायको 2:42 देखि हामी यता राम्ररी पढ्ने हो भने उनीहरू एकै ठाउँमा भेला भएको कुराहरू, भजन गाएको कुराहरू, सेयर गरेको कुराहरू हामी पाउँछौँ। त्यो चाहिँ के भन्दाखेरि त्यो जब चाहिँ क्रिस्चियन, जब मण्डलीमा एकअर्कामा मेलमिलाप भएर एकअर्कामा केयर भएर जब हामी परमेश्वरलाई ट्रेजर गर्छौँ, उहाँको वचनलाई ट्रेजर गर्छौँ र एकअर्कालाई परमेश्वरले गर भने चाहिँ एकअर्कालाई प्रेम गर्छौँ भने जब त्यो मण्डली नै चुम्बक बनिन्छ, त्यो क्रिस्चियन कम्युनिटी नै चुम्बक बनिन्छ अनि त्यो समाज नै चुम्बक बनिन्छ र मानिस प्रभुमा आउन सक्छ।
तर जब हामीले पाएको ज्ञानले चाहिँ, हामीले पाएको बुद्धिले चाहिँ एकदम पफा भएर, एकदम घमण्ड भएर हामी चाहिँ हिँड्छौँ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जम्मा फुड, निराशा, अनेकता को कुराहरू जस्तो हामी ल्याउन सक्छौँ। त्यो भएको कारणले फेरि एकचोटि भन्न चाहन्छु, यदि परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धिमा हामी बढ्दैछौँ भने त्यो चाहिँ के को लागि हो भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नको निम्ति हो। अनि त्यहाँदेखि परमेश्वरले दिनुभएको मानिसहरूलाई असल तरिकाले सेवाकाई पुर्याउनको निम्ति हामीलाई एउटा इन्स्ट्रुमेन्ट अथवा एउटा भेसल्स जस्तो हो। त्यसले हामीलाई सहायता पुग्नुपर्छ। त्यो चाहिँ हाम्रो आफूले आफूलाई बढाउनको निम्ति हुनु हुँदैन। परमेश्वरलाई धन्यवाद, परमेश्वरले कतिजनालाई चलाउनुहुन्छ। किन हामी धेरै कुरा गर्छौँ, जहिले फल फलेको झुक छ, फल फलेको झुक छ, फल फलेको झुक छ रुख भनेर हामी जहिले कुरा गर्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरको ज्ञानमा बढ्छौँ, परमेश्वरको बुद्धिमा बढ्छौँ, परमेश्वरको प्रकाशमा बढ्छौँ, तब चाहिँ हामी येशू जस्तै हुन्छौँ अनि येशूले जस्तो आफूले आफूलाई हामी सेवाकाई गर्नेतिर लाग्छौँ। चाहे जेसुकै होस्, पोजिसन पाओस् नपाओस्, हामी गरिराख्छौँ, उहाँले महिमा दिनुहुन्छ। हाम्रो काम, हाम्रो बुद्धि हाम्रो आइडेन्टिटी बन्दैन। आज कतिजना युथ लिडर हुनुहुन्छ, कतिजना चिल्ड्रेन पास्टर हुनुहुन्छ, चिल्ड्रेन मिनिस्टर हुनुहुन्छ, कतिजना चर्चमा अगुवा हुनुहुन्छ, एल्डर हुनुहुन्छ। तर त्यो पोजिसन, जो पोजिसनमा काम गर्दै हुनुहुन्छ, त्यो पोजिसन चाहिँ आइडेन्टिटी, परिचय बनेको छ। म चर्चको लिडर हुँ, म चर्चको अगुवा हुँ, यो हुनैपर्छ मेरो। अनि ख्रिस्ट कहाँ साइडमा हुनुहुन्छ? ख्रिस्ट येशू तपाईँलाई त म महिमा गरिहाल्छु नि, तर मलाई चाहिँ यस्तो बनाउनुहोस् न, म यस्तो हुन सकौँ न भनेको जस्तो महसुस हुन्छ। ख्रिस्ट येशू यस संसारमा हुनुहुँदाखेरि उहाँले फरिसीस र सदुसीसहरूलाई देख्नुभयो। उनीहरूसँग परमेश्वरको ज्ञान थियो, उनीहरूले बाइबलको कुराहरू, पुरानो नियमको कुराहरू जान्दथे। उनीहरू चाहिँ सभाघरमा गएर परमेश्वरको वचन उनीहरू पढेर सुनाउँथे। तर उनीहरूको चाहिँ ध्यान केमा थियो भन्दाखेरि चाहिँ पावरको पछि थिए। उनीहरू चाहिँ मानिसहरूले चाहिँ उनीहरूलाई पछ्याएको कुरोको मा थिए। त्यो भएको कारणले गर्दाखेरि जब येशूलाई मानिसहरूले पछ्याउन थाले, जब येशूलाई मानिसहरूले मसाया भन्न थाले, उनीहरूलाई जेलसी भयो, उनीहरूलाई त्यो मन परेन। परमेश्वरमा हामी बढ्छौँ, परमेश्वरले हामीलाई सेवाकाईमा राख्नु भएको छ भने परमेश्वरलाई प्रेम गर्नको निम्ति आफै उहाँको ज्ञानमा बढ्नु हो अनि फेरि उहाँको मानिसलाई बढाउनु हो। अनि अर्को कुरा चाहिँ मलाई के सुन्दर लाग्छ भने म आफ्नै लागि पनि इफिसी 1:15-21 जहिले आफ्नो लागि प्रार्थना गर्छु, मेरो श्रीमानको लागि प्रार्थना गर्छु। पावलले पहिला इफिसीको मण्डलीहरूको विश्वासको निम्ति धन्यवाद दिनुहुन्छ, उनीहरूको निम्ति प्रार्थना गर्दैछु भनेर भन्नुहुन्छ। म तिमीहरूको निम्ति प्रार्थना गर्छु, तिमीहरू परमेश्वरको ज्ञानमा, परमेश्वरको बुद्धिमा अनि त्यहाँदेखि परमेश्वरको प्रकाशमा बढ भनेर भन्नुहुन्छ। त्यसको ज्ञान भनेको के भन्दाखेरि ज्ञान चाहिँ इन्फर्मेसन, त्यो केहीको विषयमा त्यो जानकारी मिल्छ भने त्यसलाई ज्ञान भनिन्छ। अनि जब त्यो ज्ञान चाहिँ हामी कार्यरतमा परिवर्तन गर्छौँ, त्यो जीवनमा लाउँछौँ भने त्यसलाई बुद्धि भनिन्छ। अनि जब हामी त्यो ज्ञानको कुरोलाई बुद्धिमा व्यवहारमा प्रयोग गर्छौँ, हामी जीवनमा लाउँछौँ, प्रकाश, त्यो जीवन चाहिँ के हुन्छ भन्दाखेरि जब प्रकाश भनेको के भन्दाखेरि त्यो रिभेलिङ, साइन्स आउट, चम्किनु, त्यो कुरालाई प्रकाश हुन्छ। अनि पहिला हामीलाई के भन्नुहुन्छ, तिमीले सिकेको कुरा आफ्नो जीवनमा लाऊ, अनि त्यहाँदेखि त्यो जीवनमा लगाएपछि तिमीहरूको जीवन चाहिँ प्रकाश हुन्छ अथवा रिभलेसन हुन्छ, अनि तिमीहरूले शिक्षा दिन सक्छौ भनेर उहाँले भन्नुहुन्छ। जब तिमीहरू ज्ञानमा, बुद्धिमा, प्रकाशमा बढ्छौ, तिमीले परमेश्वरको सम्पूर्ण महानता, परमेश्वरको त्यो महिमामयको कुराहरू तिमीले जान्न सक्छौ, परमेश्वरको गहिरो गुप्तहरू जान्न सक्छौ। अनि तिमीहरू चाहिँ के गर्छौ भन्दाखेरि परमेश्वरको प्रेममा जरा गाडिन सक्छौ। उहाँको उचाइ, लम्बाइ, गहिराई, सबै कुरोको परमेश्वरको त्यो कुराहरू जान्न सक्छौ। अनि तिमीहरूको समाजले भ्याउनै नसक्ने कुरो जुन परमेश्वरको छ शक्ति, त्यो सबै तिमीले जान्न सक्छौ भनेर उहाँले भन्नुहुन्छ। सो ज्ञानमा बढ्नु भनेको इन्फर्मेसन कलेक्ट गरेर हाम्रो टाउको मात्रै ठुलो बनाउनु होइन। ज्ञानमा बढ्नु भनेको हाम्रो हृदय ठुलो बनाएर मानिसहरूको बिचमा असल तरिकाले सेवा गर्नु, मानिसहरूलाई परमेश्वरलाई प्रेम गर्न सहायता गर्नु। त्यो भएको कारणले आज म तपाईँहरूलाई यो उत्साह गराउन चाहन्छु कि फेरि पनि हाम्रो क्रिस्चियन जीवन भनेको सधैँ सिकिराख्ने जीवन हो। परमेश्वरको बारेमा जान्दै गर्नु हो। जति पनि हाम्रो हृदयमा हामीले सुनेको गलत शिक्षाहरू छ, त्यो कुरोहरूमा चाहिँ आफू चाहिँ घट्दै जानु अथवा त्यो कुरोलाई चाहिँ सत्य कुरोले करेक्ट गर्दै जानु अनि आफू चाहिँ सत्य कुरोमा, बाइबलको सत्य ज्ञानमा हुर्किँदै जानु हो हाम्रो क्रिस्चियन जीवन चाहिँ। हामी चाहिँ life long life time student हो अनि सिक्ने क्रम बढी नै राख्छ। अनि फेरि पनि जति हामी सिक्दै जान्छौँ त्यति हामी घट्दै जानुपर्छ। जति हामी सिक्दै जान्छौँ अरूलाई सेवाकाई गर्न आफू इक्विप्ड हुँदै जानुपर्छ। अनि भएर जवान साथी हो, म तपाईँलाई उत्साह गर्न चाहन्छु। तपाईँ बाइबल ट्रेनिङमा जानुहुँदैछ, तपाईँ बाइबल स्कुलमा जानुहुँदैछ, तपाईँले बुक्सहरू पढ्दै हुनुहुन्छ, तपाईँले प्रिचिङहरू यति यति धेरै पास्टर्सहरूको सुन्दै हुनुहुन्छ भने यही उत्साह गर्न चाहन्छु, त्यो सुन्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, तर दिमाग मात्र यत्रो ठुलो बनाएर हृदय चाहिँ यस्तो साँघुरो नबनाउनुहोस्। के भन्दाखेरि यही हो हाम्रो चाहिँ इन्फर्मेसन कलेक्सनसँगै हाम्रो हृदय पनि ठुलो भएर सेवाकाई असल तरिकाले गर्नतिर लाग्नु हो। अनि लास्टमा म तपाईँलाई हितोपदेश 1:7 लेखिएको छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भनेर भनिएको छ। परमेश्वरको डर भनेको परमेश्वर चाहिँ एकदम डर लाग्दो, एकदम जजमेन्टल मारिहाल्ने परमेश्वर भनेर भनिएको होइन। के भनेको भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर न्यायाधीश हुनुहुन्छ, परमेश्वरले सबै देख्नुहुन्छ, सबै जान्नुहुन्छ। हामीले थियोलोजिकल कुरोहरू पढ्यौँ, बुक्सहरू पढ्यौँ, मेसेजहरू सुन्यौँ, त्यो सबै हामीले एक दिन यीशुको अगाडि उभिन्छ, परमेश्वरको अगाडि उभिन्छ भनेदेखि त्यो सबै यो पढेको त्यो सबै कुरोको हामी लेखा दिन्छौँ। सो फेरि पनि भन्छु, हामी चाहिँ जस्तै मास्टर्स डिग्री पढेको, दुईवटा मास्टर, तिनवटा मास्टर भएको कोही व्यक्ति हुन्छ, उसको जिन्दगी चाहिँ एकदम ल्याङफ्याङ, एकदम भट्टीमा ऊ बसेर हुन्छ, एकदम उसको त्यो क्वालिफिकेसन सम्बन्धी, उसको ज्ञान सम्बन्धी केही पनि हुँदैन। कोही कोही वर्सिप लिडर हुनुहुन्छ, कोही चाहिँ भर्खरै एउटा न्युजमा आउनुभएको थियो, एउटा वर्सिप लिडरले चाहिँ आफ्नो फेथ डिनाइ गर्नुभयो। अनि यस्तो धेरै एकदम पिएचडी गरेको व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ जस्तो सुकै जताभावी जीवन जिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो जो चाहिँ पढा लेखेको मूर्ख जस्तो, बुद्धिमानी मूर्खी जस्तो नहो, हाम्रो ज्ञानले पनि आज परमेश्वरलाई प्रेम गर्न अनि मानिसहरूलाई प्रेम गर्न सहायता पुग्नुपर्छ। त्यो नै सही ज्ञानको प्रयोग हो, त्यो नै सही ज्ञानको प्रयोग हो। फेरि knowledge is power, knowledge is power. आज त्यो नलेजलाई सही तरिकाले प्रयोग गरेर मण्डलीहरूमा एकता कायम गर्न, आफूले आफूलाई नम्र बनाएर परमेश्वरको राज्य खोज्नको निम्ति हामी जान सक्छौँ। र म यो जान्दछु, म प्रचार राम्ररी गर्न सक्छु, मलाई यो मैले यो पढिसकेको, मैले यो बुक पढिसकेको भन्दा घमण्डले चुर्ने भएर मलाई ढोक अथवा मेरो निम्ति यो पोजिसन हुनुपर्छ, I'm this and that भन्दै हामी जान सक्छौँ। यसै कारण कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। उहाँलाई नै आफूले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यसरी लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्, ख्रीष्ट येशूमा नै गर्व गरोस्। हुन्छ, आजको वचन म यतिमा राख्न चाहन्छु। फेरि पनि यस्तै तपाईँलाई आशिष दियो भनिकन म विश्वास गर्दै अलिक निम्ति बिदा हुन चाहन्छु। फेरि फेरि यस्तो भिडियो लिएर आउने नै छु। मेरो युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि यसरी सँगै सिक्दै जाउँ अनि पढ्दै जाउँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभयोस्। मसीह।